नमस्कार। छाब्दी बाराही मन्दिर दमौलीबाट 7 किलोमिटर टाढा छ। यो मन्दिर दमौलीको गणेशमान चोकबाट अमरापुरी, बुल्लीखोला पुल, भातगाउँ, चारगुना हुँदै गइन्छ। यो अमरापुरीमा रहेको बुल्ली पुल हो। छाब्दी बाराहीमा साउनको महिना पूजा हुँदैन, बाँकी सबै दिन पूजा हुन्छ। विशेष त शनिबार यहाँ बढी भिड लाग्ने गर्दछ। यो ठाउँ भातगाउँको मनोकामना बोर्डिङ स्कुल हो। यो चाहिँ भातगाउँको मेन रोड। गणेशमान चोकमा छाब्दी जान लागि बस र म्याजिकहरू लाग्ने गर्दछ। छाब्दी पुग्न लगभग 15 मिनट जति लाग्दछ।
दिउँसो खाने हो कि?
यो ठाउँ चारकुनाभन्दा उता इन्द्रेणी बोर्डिङ तलको हो। माथिल्लो रोडसँग यहाँ मिलन हुन्छ। रोड पुरै पिच गरिएको छ, तर छाब्दी मन्दिर आउने बेलामा अलिकति बाँकी रहेको छ, तर राम्रोसँग ग्राभल गरिएको छ। रोड चाहिँ अन्डर कन्स्ट्रक्सन छ। यो छाब्दीको बस स्टप हो। यहाँ कार राखेको 100 रुपियाँ लिन्छ। पार्किङ जुन ठाउँमा गरे पनि हुन्छ, यदि बाइक छ भने बाइक सिधै भित्र बजारभित्र लाँदा पनि हुन्छ, तर आउने बेलामा यहाँ समितिले पार्किङ चार्ज लिन्छ। यो चाहिँ मन्दिर नजिकैको गल्ली हो। यहाँ रेस्टुरेन्ट्स तथा सोभिनियर सप्सहरू प्रशस्तै छ। यहाँनिर कुखुरा तथा बोकाहरू सप्ने गरिन्छ। यो मन्दिरको इन्ट्रान्स गेट हो। यतातिर पिकनिक स्पट र वासरुमहरू छ। यो चाहिँ मन्दिर बाहिरको प्रेमिसेसहरू हेर्नुहोला। माछाले पाकेको केरा एकदमै मन पराउँछ। हजुरहरू घुम्न आउँदा माछाको लागि पनि केरा लिएर आउनुहोला। सानसानो टुक्रा बनाएर दिँदाखेरि माछाले मजाले खान्छ। यो मन्दिरको कुनापट्टि पछाडिपट्टि रहेको वाटरफल हो। यसको तल पनि माछा पोखरी छ, तर यहाँ धेरैजसो मानिसहरूले खानेकुरा दिन बिर्सन्छन्। हजुरहरू स्पेसली यहाँको माछालाई पनि खानेकुरा दिनुहोला। यो देखिएको सानो मन्दिरभित्र पूजाआजा गरिन्छ र यसको साइडमा सानो पोखरी छ जहाँ माछाहरू छन्। यो मन्दिरमा माछालाई नै देवीको रूपमा पूजा गरिन्छ।